नमस्कार, हेलो, welcome, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। म अमित अधिकारी तपाईहरु समक्ष आज फेरि लिएर आएको छु केही प्रश्न उत्तरहरूको चर्चा। युजीसी नेट स्लेटमा आउन सक्ने सम्भावना भएका केही प्रश्न उत्तरहरूको हामी चर्चा गरिरहेका छौँ र आउँदो 2025 को युजीसी नेटमा यी प्रश्नहरू आउन सक्ने सम्भावना रहेका र यी विषयहरू आउन सक्ने सम्भावना रहेका केही प्रश्नोत्तरहरू लिएर म तपाईहरु समक्ष आएको छु र आशा गर्दछु तपाईहरुलाई यसले धेरै सहयोग गर्नेछ। र आउनुहोस्, चाँडै म तपाईहरुलाई प्रश्नोत्तरतर्फ लान्छु। त्यसभन्दा अगाडि म आशा गर्दछु तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब र लाइक साथै सेयर गर्न नभुल्नुहोला। र आउनुहोस्, पहिलो प्रश्न तपाईहरु समक्ष पाश्चात्य साहित्यको होमर इलियटको परम्परामा एनियड रच्ने साहित्यकार को हुन्? Option A Dante Alighieri, option B Sappho, option ग पब्लियस भर्जिल र अप्सन घ सामुएल टेलर कलरिज। यी चारजना मध्ये कसले होमर इलियटको परम्परामा एनियड रचेको थियो? र चाँडै यसको सही उत्तर के हुन्छ भने यसको सही उत्तर हुन्छ पब्लियस भर्जिल। पब्लियस भर्जिल एकजना यस्ता साहित्यकार हुन् जसले होमर इलियटको परम्परामा एनियड रचेका थिए। पाश्चात्य साहित्यका एक विद्वान थिए पब्लियस भर्जिल। र अर्को प्रश्न तपाईहरु समक्ष नम्बर 2, दुईचर विरोधी धारणालाई भञ्जन गर्ने मान्यता कुन हो? अप्सन ए, अप्सन क अस्तित्ववाद, अप्सन ख संरचनावाद, अप्सन ग विनिर्माणवाद र अप्सन घ अन्तर्पाठात्मक सिद्धान्त। र दुईचर विरोधी धारणालाई भञ्जन गर्ने मतलब विरोध गर्ने वा त्यसलाई भत्काउने, तोड्ने त्यो कुन चाहिँ मान्यता थियो? र त्यो मान्यता यहाँ चारवटा अप्सनभित्रमा एउटा मान्यता थियो र त्यो यसको सही उत्तर हुन्छ विनिर्माणवाद। विनिर्माणवादले दुईचर विरोधी धारणालाई भत्काएको थियो। र अर्को प्रश्न, तेस्रो प्रश्न तपाईहरु समक्ष, पुनर्जागरण कालमा पुराना ग्रन्थको आविष्कार र तात्कालिक साहित्यिक सन्दर्भका चापमा एक प्रकारको साहित्यिक मान्यताको जन्म हुन थाल्यो। यस धाराका साहित्यकारहरू हुन्। Option A Marco Guillermo Vida, option B Scaliger, option C Ben Jonson, option D Ivor Armstrong Richards र अप्सन ईमा छ थोमस स्टर्न इलियट। र पुनर्जागरण कालमा पुराना ग्रन्थको आविष्कार र तत्कालिक साहित्यिक सन्दर्भका चापमा एक प्रकारको मान्यता जुन जन्म हुन थालेको थियो, यसलाई सहयोग गर्ने वा यो धारामा जाने साहित्यकारहरू यी पाँचजना भित्रमा को को थिए त? सबै थिए कि वा एक दुईजना मात्र थिए? यसको हामीले छनौट गर्नुपर्ने हुनेछ। र तलका विकल्पमध्ये सही उत्तर हामीले छान्नुपर्छ। अप्सन कमा छ ए, बी र डी मात्र, अप्सन खमा छ ए, बी र सी मात्र, अप्सन गमा छ बी, सी र डी मात्र, अप्सन घमा छ सी, डी र ई मात्र। र यसको सही उत्तर हुन्छ अप्सन ख ए, बी र सी, यानि कि मार्को गिलार्मो विदा, सेलिगर र बेन जोन्सन, यी तीनजना साहित्यकारहरू यो धाराका साहित्यकारहरू हुनुहुन्थ्यो। र अर्को प्रश्न तपाईहरु समक्ष 4 नम्बर प्रश्न, तलका मध्ये कुन कुन भाषा विज्ञानीहरू कोपेनहेगन सम्प्रदायसित सम्बद्ध छन्? कोपेनहेगन नामक सम्प्रदायसित सम्बद्ध भएका साहित्यकारहरू को को हुन् त, भाषा विज्ञानीहरू को को हुन् त भनेपछि option A Rasmus Rask, option B Andre Martinet, option C Louis Hjelmslev, option D V Brandl र अप्सन ई एमजे मार। यी पाँचजना मध्ये को को हुन् त? तलका विकल्पमध्ये सही विकल्प कुन हो? अप्सन क ए, बी र डी मात्र, अप्सन ख सी, डी र ई मात्र, अप्सन ग ए, बी र ई मात्र र अप्सन घ ए, बी र ए, सी र डी मात्र। र यसको सही उत्तर हुन्छ अप्सन घ ए, सी र डी मात्र, यानि कि Rasmus Rask, C Louis Hjelmslev र डी भी ब्रान्डल, यी तीनजना भाषा विज्ञानीहरू कोपेनहेगन सम्प्रदायसित सम्बद्ध छन्। र कोपेनहेगन सम्प्रदाय राम्रोसँग पढेर जानुपर्छ। यस यस विषयका प्रश्नहरू हरेक नेट वा स्लेटमा आउने गर्छन्। विशेष गरी नेटमा यसबाट प्रश्नहरू एउटा दुईटा आइरहेका हुन्छन्, विशेष गरी एउटा। अर्को प्रश्न तपाईहरु समक्ष 5 नम्बर, निम्नमध्ये कुन कुन जोडा सही छन्? अप्सन ए तर्कपरक शैली विज्ञान चार्ल्स बेली, अप्सन बी ग्लासिम विज्ञान भी मे थेसिस, अप्सन सी मानक सिद्धान्त नोम चोम्स्की, अप्सन डी दोहोरो अभिव्यक्ति आन्द्रे मार्तिने, अप्सन ई विभेदक अभिलक्षण लुइस येल्मस्लेप। यी पाँचवटा अप्सनमध्ये कुन कुन अप्सन चाहिँ सही वा मिलेका छन् भनेपछि तलका विकल्पमध्ये सही कुन हो त? अप्सन क बी सी र ई मात्र, अप्सन ख ए सी र ई मात्र, अप्सन ग सी डी र ई मात्र, अप्सन घ ए सी र डी मात्र। यीमध्ये कुन चाहिँ सही उत्तर हुन्छ, कुन चाहिँ मिलेको छ भनेपछि अप्सन घ नम्बरको ए सी र डी, यानि कि ए तर्कपरक शैली विज्ञान चार्ल्स बेली, सी मानक सिद्धान्त नोम चोम्स्की र डी विभेदक माफ गर्नुहोला दोहोरो अभिव्यक्ति आन्द्रे मार्तिने। यी अप्सनहरू मिलेका छन्, बाँकी अप्सनहरू गलत भइरहेका छन्, मिलेका छैनन् र यसको सही उत्तर हुन्छ घ। र अर्को प्रश्न तपाईहरु समक्ष, तलका कथनहरू पढ्नुहोस्। ए नम्बर, स्वच्छन्दतावादी प्रवृत्तिको उदय मूलत अमेरिकामा 17औं शताब्दीकै प्रारम्भतिर भएको हो। अप्सन बी इङ्ल्यान्डमा इङ्ग्राजी सन् 1800मा लिरिकल ब्यालेट्सको भूमिकाबाट स्वच्छन्दतावादी प्रवृत्तिको सूत्रपात भयो। अप्सन सी फ्रान्समा भने ढिलो गरी क्रमवेलको भूमिका निस्केपछि स्वच्छन्दतावादी प्रवृत्तिको सूत्रपात भयो। अप्सन डी इटालीमा स्वच्छन्दतावाद साहित्यमा सत्य र समसामयिकतामाथि जोड दिएर थालियो। र अप्सन ई जर्मनीमा भने स्वच्छन्दतावादी आन्दोलनको सूत्रपात इङ्ग्राजी सन् 1830 पछि मात्र भयो। र तलका विकल्पमध्ये सही विकल्प छान्नुहोस्। र यहाँ हामीले स्वच्छन्दतावादी विषयको प्रश्न देख्दाखेरि के लाग्छ भने स्वच्छन्दतावादी प्रवृत्तिको उदय मूलत अमेरिकामा 17औं शताब्दीको प्रारम्भतिर भएको हो भन्ने जुन विषय छ, अमेरिकामा स्वच्छन्दतावादी प्रवृत्तिको जन्म 1800 को लगभग मध्यम भाग 1820 पछि र 60का दशकसम्म सुरु भएको थियो। र जुन चाहिँ 17औं शताब्दीको प्रारम्भतिर भनेको छ यो एकदमै गलत छ र ए अप्सन काटिन्छ भनेपछि अप्सन क र घ त एकदमै सोझै क्यान्सल भएको छ। र अप्सन बी को जुन सही छ लिरिकल ब्यालेट्स एकदमै सही छ, इङ्ल्यान्डमा लिरिकल ब्यालेट्सको भूमिका एकदमै जोरदार थियो। र सी को पनि एकदमै सही छ, फ्रान्समा अलिक ढिलो भयो तर क्रमवेलको भूमिका भनेपछि एकदमै सही हो, क्रमवेलको भूमिकाबाटै फ्रान्समा स्वच्छन्दतावादी प्रवृत्तिको सूत्रपात भएको थियो। र इटालीमा पनि स्वच्छन्दतावादी त्यतिखेरको समसामयिक विषयहरूलाई जोड दिएरै अघि बढेको थियो। र अप्सन ईमा जुन छ जर्मनीमा भने स्वच्छन्दतावादी आन्दोलनको सूत्रपात इङ्ग्राजी सन् 1830 पछि भनेको छ, तर जर्मनीमा 1830 भन्दा अघि नै स्वच्छन्दतावादी आन्दोलनको सूत्रपात भइसकेको थियो। लगभग 1700को अन्तिम 1795, 96, 97बाट, किनभने जर्मनीमा जुन स्वतन्त्रवादी आन्दोलन सुरु भएको थियो त्यो विभिन्न स्तरमा सुरु भएको थियो र पहिलो स्तरको सुरुवात चाहिँ 1797बाट भएको थियो र यो हामीले जान्नुपर्छ। र 1830 पछि भनेको छ, तर 1830 भन्दा अघि नै जर्मनीमा स्वतन्त्रवादी सुरु भएको थियो। र यसको सही उत्तर हुन्छ जब ई काटियो भनेपछि अब बी, सी र डी मात्र सही हुन्छन् भनेपछि यसको सही उत्तर हुन्छ ख, बी, सी र डी मात्र। र अर्को प्रश्न तपाईहरु समक्ष 7 नम्बर, ज्याकोब ग्रिमले कवितालाई दुई भागमा विभाजित गरे, ती के के हुन्? र यो प्रश्न 2020 नेटमा आइसकेको छ, 2020 को जुलाईमा, र यी प्रश्नहरू आउने सम्भावना धेरै छन् यी विषयका। 2020 मा आएको थियो जब। अप्सन क प्राकृतिक कविता र कलात्मक कविता, लोक कविता र आधुनिक कविता, आख्यानात्मक कविता र आख्यानेतर कविता, इतिवृत्तात्मक कविता र इतिवृत्तेतर कविता।
र ज्याकोब ग्रिमले कवितालाई दुई भागमा विभाजित गरेका छन्, ती हुन् अप्सन क चाहिँ सही हुन्छ, प्राकृतिक कविता र कलात्मक कवितालाई उहाँले दुई भागमा मात्र विभक्त गर्नुभएको छ र अप्सन क एकदमै सही उत्तर हुन्छ। र अर्को प्रश्न 8 नम्बर प्रश्न तपाईहरु समक्ष, कार्ल मार्क्सले द्वन्द्वात्मक भौतिकवाद सिद्धान्तको आधारशिला तयार गर्दा भौतिकवादको अवधारणा कसबाट लिएका हुन्? यो प्रश्न पनि 2020 नेटमा आएको थियो। र यसको अप्सन क हिगेल, अप्सन ख क्रिस्टोफर कडवेल र अप्सन ग फारबारो, अप्सन घ एंगल्स। र कार्ल मार्क्सले द्वन्द्वात्मक भौतिकतावाद सिद्धान्तको आधारशिला तयार गर्दा भौतिकतावादको जुन अवधारणा थियो त्यो अवधारणा लिएका थिए फाअरबारोबाट उहाँले त्यो धारणा लिनुभएको थियो। र यसको सही उत्तर हुन्छ अप्सन ग फाअरबारो। र 9 प्रश्न तपाईहरु समक्ष, इटालीका प्रसिद्ध चिन्तक आन्तोनियो ग्राम्चीले कारागारमा लेखेको प्रिजन नोटबुकमा सांस्कृतिक अध्ययन सम्बन्धी प्रस्तुत केन्द्रीय अवधारणा के हो? केन्द्रीय अवधारणा के हो? यो पनि 2020 जुलाईमा नेटमा आएको प्रश्न हो। र अप्सन क लिगेसिज, अप्सन ख हेजेमोनी, अप्सन ग हाइपर रियलिटी र अप्सन घ हाइब्रिडाइजेसन। र यसको सही उत्तर हुन्छ हेजेमनी। इटालीको प्रसिद्ध चिन्तक अन्टोनियो ग्राम्चीले कारागारमा लेखेको प्रिजन नोटबुकमा सांस्कृतिक अध्ययन सम्बन्धी जुन प्रस्तुत गर्नुभएको थियो त्यसको केन्द्रीय अवधारणा हेजेमनी थियो। र अर्को प्रश्न, अन्तिम प्रश्न 10 नम्बर, शैलीलाई निम्न शैली, मध्यम शैली र भव्य शैली गरी तीन भागमा विभाजन गर्ने विद्वान को हुन्? यी पाश्चात्य साहित्यका एकदमै विद्वान थिए। र यसको अप्सन छ क्वाइन्टिलियन, अप्सन ख सिसेरो, अप्सन ग होरेस र अप्सन घ जेरेमी बारबर्ग। र यसको सही उत्तर हुन्छ सिसेरो। सिसेरोले शैलीलाई तीन भागमा भाग गर्नुभएको थियो, निम्न, मध्यम र भव्य शैली। र यो प्रश्न पनि 2020 जुलाईमा नेटमा आइसकेको थियो। र आशा गर्दछु तपाईहरुले यी प्रश्नहरूबाट केही अवधारणा पाउनु भएको छ र पाश्चात्य साहित्यमा यिनै विषयहरूलाई जोडेरै प्रश्नहरू आइरहेका छन् र आउने दिनमा पनि हामी पाश्चात्य साहित्यका अरू धेरै प्रश्नहरू चर्चा गर्नेछौँ। र तपाईहरूको पढाइ के कस्तो चल्दैछ, राम्रोसँग पढाइ गर्नुहोस्, म यही आशा गर्दछु। र हामी सँगै मिलेर जति सक्छु म प्रश्नहरू तयार पारेर तपाईँहरू समक्ष राख्नेछु र आउँदो भिडियोमा फेरि भेट हुनेछ भन्दै आशा गर्दै यो भिडियो मैले यहीँ समाप्त गर्दछु। धन्यवाद, नमस्कार।